हेलो एभ्रिवन, सबैलाई नमस्ते। र मैले तपाईहरुलाई हिजो अस्तिको भिडियोमा भनेको थिएँ मार्केटमा आउन सक्ने सम्भावनाको बारेमा, र त्योभन्दा अगाडि म तपाईहरुलाई यो अस्तिकोदेखि हेर्नुभयो एक महिनापछि जुन हालेको भिडियोमा भनेको थिएँ, मैले विभिन्न स्टकको एनालाइसिस गरेको थिएँ। त्यस्तै तपाईहरुलाई हिजो मैले सोनाको बारेमा पनि अपडेट गराएको थिएँ। त्यस्तै म तपाईहरुलाई चाहिँ तपाईँको चाहिँ केडिएलको बारेमा जो साथीहरूले चाहिँ हेर्नु भएको छैन त्यो हेर्नुहोला। र मैले यहाँनिर अर्को फरवर्ड लघुवित्तको बारेमा पनि मैले एनालाइसिस गरेको थिएँ, यहाँनिर मिस भएको रहेछ, त्यो हेर्नुहोला। र मेरो चाहिँ यदि मलाई फलो गर्नुभएको थियो, मेरो फेसबुकमा हेर्नुभएको थियो भने मैले स्टोरीमा पनि फरवर्ड लघुवित्तहरूको चाहिँ एनालाइसिस चाहिँ मैले राखेको थिएँ। र आज चाहिँ मार्केटले के गर्यो त भन्ने कुरा त्यसलाई हेरौँ फर्स्ट कुरा चाहिँ। र पहिलो कुरा अर्को कुरा के ख्याल गर्नु भने मैले जहिले पनि के गरेको छु त भन्दा एउटा नेप्सेको एनालाइसिस, त्यसपछि हरेक स्टकहरूको एनालाइसिस गर्दै मैले राखिराखेको छु। यी प्रत्येक दिन चाहिँ हुनसक्ने सिनारियो भनेर राखेको छु, त्यसलाई पनि हेर्न नछुटाउनु होला। र जस्तो यहाँनिर मैले जस्तो तपाईँले हेर्नुभयो भने एमकेसिएलको बारेमा मैले स्ट्याटस राखेको थिएँ, त्यस्तै तपाईँको फरवर्ड लघुवित्तको बारेमा भनेको थिएँ जुन चाहिँ आज 7% माथि राइज भएको देखिन्छ। त्यस्तै मैले तपाईँहरूलाई चाहिँ विभिन्न अन्य स्टकहरूको बारेमा पनि भनेको थिएँ। र अहिलेको सिनारियोमा म तपाईँहरूलाई विशेष गरेर यो नेप्सेको बारेमा र अर्को चाहिँ म तपाईँहरूलाई चाहिँ के त भन्दाखेरि हाइड्रोको बारेमा र ब्याङ्कको बारेमा, डेभलपमेन्टको बारेमा चाहिँ भन्ने छु। र यहाँनिर जुन चाहिँ मैले तपाईँलाई यो हरेकचोटि भनेको छु प्रिफर्ड काउन्ट चाहिँ अहिलेको लागि चाहिँ ट्रायङ्गल प्याटर्न छ भनेर मैले भनेको छु। र यहाँनिर सेलिङ आउँदा जुन चाहिँ मैले अस्तिको भिडियोमा, यो भिडियोमा हेर्नुहोला, यहाँनिर मैले 2760 देखि 2780को बिचबाट सेलिङ आउँछ भनेको थिएँ र एक्ज्याक्टली सेलिङ आयो पनि। र मैले यहाँनिर सेलिङ आयो, यो जुन चाहिँ एउटा चाहिँ यो प्यारल च्यानलको टार्गेटबाट सेलिङ आयो र आए पनि मैले यो प्याटर्न हुन्छ भनेको थिएँ र एक्ज्याक्टली त्यही हुने कोसिस गरेको छ। जुन चाहिँ हामीले ब्याङ्कको मुभमेन्टलाई हेर्ने हो भने त्यो देख्न सकिन्छ। यहाँबाट यो होल ए भयो, बी झऱ्यो, अब सी जान खोजेको देखिन्छ र फेरि एउटा एबिसी यस्तै धर्ने, तर चाहिँ तपाईँको 2680 2700को रेन्जमै सपोर्ट लिएर फर्किने र यसले चाहिँ जब चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेक गर्छ त्यो ब्रेकआउटमा किन्नुभयो भने चाहिँ अति राम्रो छ भनेर मैले बारम्बार भनेको थिएँ। र नेप्सेमा अहिले पनि मेरो कुनै फरक सिनारियो छैन। यसमा मैले तपाईँलाई फोर्थ वेभ भनेको छु। फोर्थ वेभमा पनि तपाईँले दुईटा स्विङ जानेवाला छ। जस्तो यहाँबाट काउन्ट गर्दा तपाईँले हेर्नुभयो भने यो फोर्थ वेभ भयो, त्यस्तै अर्को चाहिँ यो स्विङको अर्को चाहिँ फेरि स्विङ फिफ्थ वेभ जाने गर्छ। फोर्थ र फिफ्थ जाने, फेरि झर्ने, यहीँ सपोर्ट लिने, फेरि अर्को स्विङ जाने, त्यो सिनारियो अहिलेसम्मको सिनारीमा देखिएको छ। र मैले तपाईँहरूलाई हिजो 2604 भन्दा तल गयो भने अलिकति विचार गर्नुहोला, त्योभन्दा माथि रहँदासम्म चाहिँ डराउनु पर्दैन भनेको थिएँ। र अहिलेको सिनारियोमा नेप्सेलाई हेर्दा त्यही नै हो, तर नेप्सेलाई हेरेर ट्रेड नगर्नु होला। हरेकचोटि मैले चाहिँ तपाईँहरूलाई सेक्टर वाइज हेर्नुहोस् भनेर भनेको छु। र मैले सधैँ तपाईँहरूलाई चाहिँ विभिन्न स्टकहरूको बारेमा चाहिँ एनालाइसिस गरेको छु भनेर भनेको छु। र मैले आज पनि तपाईँहरूलाई चाहिँ स्टकको बारेमा चाहिँ छुट्टै एउटा भिडियो चाहिँ लिएर आउनेछु र यसपछिको भिडियो पनि हेर्न चाहिँ नभुल्नु होला। र अर्को म तपाईँलाई चाहिँ योभन्दा अगाडि फरवर्ड लघुवित्तको बारेमा मैले एनालाइसिस गरेको थिएँ, तपाईँले हेर्नुभयो होला भन्ने मलाई लाग्छ। र मैले यो क्लियर तपाईँहरूलाई यहाँनिर चित्र देखाउन चाहेँ, यो चित्र हेर्नुहोला। यो चित्रको आधारमा फरवर्ड लघुवित्तहरूले चाहिँ यो बनाएको छ भनेको थिएँ। र मैले तपाईँलाई 1142 भन्दा माथि रहने बित्तिकै फरवर्ड लघुवित्तले के गर्छ, माथि कन्फर्म दिन्छ, जुन चाहिँ बुलिस कन्फर्म भनेर मैले भनेको पनि थिएँ। र यो रातो लाइनलाई तपाईँले हेर्नुहोला, यो लाइनमा फेरि सेलिङ आएर यहीँ सपोर्ट लिएर फेरि माथि जाने सिनारियो अहिलेको सिनारीमा देखिन्छ। र यहाँनिर हेर्नुभयो भने मैले एक्सपान्डेड फ्ल्याट बनाएको छु। यहाँनिर हेर्नुहोला, यहाँदेखि यसरी हेर्नुभयो हुन्छ भने 5 र एबिसी गर्यो, एबिसी माथि गयो र 5वटा प्याटर्न तल झऱ्यो। र यहाँनिर राइट चाहिँ यो हाईलाई चाहिँ ब्रेक गरेको छ र तल पनि यसले के गरेको छ, ब्रेक गरेको छ। र मैले 1 2 को सिरिज अब हुन्छ भनेर भनेको थिएँ। र अब म तपाईँहरूलाई चाहिँ ब्याङ्कको बारेमा आज पनि अन्य स्टकहरूको बारेमा भन्ने छु, त्यसलाई कृपया नछुटाउनु होला। त्यस्तै ब्याङ्कको बारेमा मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ यसले चाहिँ यो ट्रेन्ड लाइनलाई सपोर्ट लिने सम्भावना छ भनेर भनेको थिएँ। एउटा यहाँनिर होला, यो ट्रेन्ड लाइनलाई क्लियरली तपाईँले देख्न सक्नुहुन्छ, हिजोको भिडियो हेर्नु होला। र यसरी सेलिङ आउँदा यसले यो ट्रेन्ड लाइन छ जुन चाहिँ यो ट्रेन्ड लाइनलाई सपोर्ट लिएको छ 50 दिनको मुभिङ एभरेजमा र यहीँबाट फर्किने सम्भावना छ र यो ट्रेन्ड लाइन ब्रेक गर्ने बित्तिकै इन्ट्री गर्नु चाहिँ बेटर हुन्छ भनेको थिएँ। र अहिलेको सिनारियोमा चाहिँ ब्याङ्कमा चाहिँ भोलि नै यसले चाहिँ आइतबार सन्डे नै यो ब्रेक गर्ने सम्भावना धेरै देखिन्छ। माथिबाट सेलिङ माथि गएर फेरि सेलिङ आइहाल्यो भने पनि यो चाहिँ के गर्नेछ त भन्दाखेरि चाहिँ यसलाई नै टच गर्नेछ, यही ट्रेन्ड लाइनलाई टच गर्नेछ र माथि फर्किनेछ। अहिलेको लागि स्टप लस भनेको तपाईँको यसको रिसेन्टली लो चाहिँ छ जुन चाहिँ 1297को।
एरिया छ, त्यो एरिया नै तपाईँको के हुन्छ त भन्दाखेरि स्टप लस हुन्छ। र मैले दुईवटा सिनेरियो भनेको थिएँ, यदि यसले चाहिँ तल ब्रेक गर्छ, यो लाइनलाई नै ब्रेक गरेर तल आउँछ भने यो खालको प्याटर्न, र होइन भने यसले 1 2 3 4 5 यहाँनिर 5वटा वेभ र जुन चाहिँ यसले क्रस गर्ने यो ट्रेन्ड लाइन ब्रेक क्रस गर्ने बित्तिकै यो खालको सिनेरियो यो गोलो लाइनलाई हेर्नु होला भनेर मैले भनेको थिएँ। यसरी माथि जाने अनि फेरि झर्ने अनि बल्ल माथि जाने र फेरि पनि इन्ट्री नगर्ने साथीहरूलाई माथि गएर यसरी सेलिङ आउँदा चान्स चाहिँ दिने गर्छ ब्याङ्कको लागि। त्यस्तै म तपाईँलाई अर्को डेभलपमेन्ट सेक्टरको बारेमा हिजो भनेको थिएँ र डेभलपमेन्ट सेक्टरले मलाई लाग्छ तपाईँले अकुमुलेट गर्दा बेटर होला जस्तो मलाई लाग्छ अहिलेको सिनेरियोमा चाहिँ, जुन चाहिँ मैले 2 महिना अगाडि हालेका भिडियोमा पनि यही नै भनेको थिएँ। र यहाँनिर बरु एउटा के देखिएको छ त भन्दाखेरि चाहिँ होल यहाँ ए, यो बी र यहाँ सी सकेर अनि यो डी, यहाँ डी, यो सी यता, सी यता र यो डिएबिसी गयो, फेरि यो ई बनाएको हो कि भन्ने डाउट छ। र यसले अब 1 2 को सिरिज बनाएर क्रस गर्ने, यसले यो होल 1 यो 2 लगभग तपाईँको 5420को रेन्जमा इन्ट्री गर्ने र अथवा तपाईँले हाई क्रस गरेर फेरि सेलिङ आउँदा यसरी यहाँबाट फेरि सेलिङ आउँछ यहाँनिर इन्ट्री गर्ने, अथवा तपाईँले चाहिँ यसलाई स्टप लस मानेर यसको रिसेन्ट लो जुन चाहिँ छ 5245को 44को रेन्ज छ, 5244लाई नै तपाईँले स्टप लस राखेर यहाँ इन्ट्री गर्नुभयो भने बेटर हुन्छ। तर तपाईँको स्टक चाहिँ हेर्नु होला, मैले इन्भ्यालिड केस चाहिँ मैले तपाईँलाई क्लियर 5010लाई भनेको छु अहिलेसम्मको सिनेरियोमा, र जहाँसम्म लाग्छ 5244लाई नै तपाईँले स्टप लस राखेर गर्नुभयो भने पनि अहिलेको सिनेरियोमा बेटर देखिन्छ। र मलाई लाग्छ यसले यहीँ नै बनायो, मेबी यो अथवा यो सी, यो डी र यहाँनिर चाहिँ मेबी यो ई गर्यो, दुईवटा सिनेरियो देखिन्छ। र जुन भए पनि झन् हामीलाई चाहिँ यसले क्लियर गरेको छ कि यो नै स्टप लस दुईटालाई यो माथिकैलाई स्टप लस गर्नुभयो भने अझ बेटर गरिन्छ र यो एक अकुमुलेट एरिया नै हो भन्ने मलाई लाग्छ डेभलपमेन्ट सेक्टरमा। त्यस्तै मैले हाइड्रोको बारेमा मैले धेरै भन्नु नपर्ला हाइड्रोको बारेमा, र मैले यो कन्फर्म गर्यो, यति बेलै कन्फर्म गर्यो भनेको थिएँ। र यहाँबाट तपाईँले हेर्नुहुन्छ भने यसरी आएर फेरि एउटा स्विङ जाने 0.5देखि 0.618 यो लेभलसम्म जान्छ र फेरि झर्छ भनेको थिएँ। तपाईँले एक महिना अगाडिको भिडियो हेर्नुहुन्छ भने र एक्ज्याक्टली यहीँ यो लेभल पुगेको छ र झरेको छ। र जहाँसम्म लाग्छ जुन चाहिँ साफ फसाइ छ, यसको जुन चाहिँ साफ फसाइ छ त्यसले यता कता तपाईँको चाहिँ यसले चाहिँ तल त गरेको छैन, मेबी यसले 1 2 को सिरिज बनाएको हो कि भन्ने सिनेरियो देखिन्छ हाइड्रो केसमा। मलाई लाग्छ यसले यो हाई क्रस नगर्दासम्म अहिलेको सिनेरियोमा कन्टिन्यू डाउन नै देखिन्छ हाइड्रो केसमा। अब भन्नु होला फेरि ब्याङ्क बढ्ने हाइड्रो नबढ्ने भन्ने खालको सिनेरियो हुने भन्ने हुँदैन। म त यही भएर तपाईँलाई सेक्टर वाइज हेर्नु होला भन्छु। अब यसको केसमा यो हेर्नु होला, यो हाइड्रोमा पनि कुनै चाहिँ तपाईँको स्टकहरू बढ्ने छ भने कुनै छैन, त्यस्तो खालको सिनेरियो हुन्छ। र अहिलेको सिनेरियोमा हाइड्रोमा यसरी झर्ने देखिन्छ भने ब्याङ्कमा चाहिँ बढ्ने देखिन्छ, त्यस्तै डेभलपमेन्ट ब्याङ्क पनि बढ्ने चाहिँ देखिन्छ। त्यसरी हेर्नु होला। र नेप्सेलाई ओभरअल हेर्दा के देखिन्छ त भन्दाखेरि साइडवाइज नै देखिन्छ। र मैले यिनीहरू स्टकको बारेमा चाहिँ अर्को भिडियोमा तपाईँहरूलाई अपडेट गराउँछु। र यदि मेरो भिडियो मनपर्छ भने इलेभेन नेपालमा जानु होला, सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला, लाइक गर्नु होला, सेयर गर्न नभुल्नु होला। Thank you.